धन्यवाद छ।
22 गते विवाह छ दाजु। मैले ससम्मान मेरो दाइलाई डाकेँ, कार्ड तुरुन्तै आइपुग्छ।
कार्डै किन चाहियो हजुर, खुसी छ
होइन, विवाहमा आउनु भएन भने म क्षमा गर्दिनँ है दाइ। किन आउनु न, केही हुँदैन, तपाईँको सुरक्षाको ग्यारेन्टी मेरो।
त्यस्तो कहाँ हुन्छ हौ, के अरे साधारण बिएससीमा असुरक्षा कसरी हुन्छ र?
यसो गरौँ न दाजु, बरु म टिकटै हालिदिन्छु दाजु।
होइन, केटाकेटीको बिहेमा बुढो मान्छे कुद्नु हुँदैन, आफ्नो भएकै छैन, जोडी बाँधेर पो कुद्ने हो त हामी।
आशीर्वाद दिनु पर्दैन त मुला दाजु?
सुहाउँदैन, आफ्नो बिहा नगरी भाइहरूको छोराछोरीको बिहेमा हिँड्नु हुँदैन। ए मेरो भाइको पनि बिहा भयो, जान हुँदैन के, आफ्नो बिहा नगरी केटाकेटीहरूको बिहामा हिँड्नु हुँदैन।
लु मेरो गल्ती छैन है दाजु, मैले बोलाएको हो नि।
यो ठुलो कुरा होइन, सिम्पल कुरा हो। बिहे भन्ने तपाईँ ठुलै कुरा जस्तो लाग्छ कि के हो? सिम्पल कुरा हो नि, भइहाल्छ।
अब हाम्रा लागि त ठुलै हो नि दाजु।
केही होइन, साधारण।
यो बिहे गर्न नसक्ने, केटी पट्याउन नसक्नेको लागि चाहिँ सानो कुरो हो होइन?
ए त्यस्तो घोचपेच नगरेर साधारण कुरा हो, एउटा दोहोरी जस्तै हो।
ए अब पौरख गरेर पट्याउनेका लागि त ठुलै कुरो हो नि हो।
ल, त्यसमा रमाउन पाइयो, thank you छ।
दाजु ल, आशीर्वाद चाहिँ दिइराखौँ है, बुढा नआयो भने।
सिम्पल कुरा हो त्यो, ठुलो कुरै होइन क्या, एउटा दोहोरी गाए जस्तो हो त्यो, साधारण कुरा हो।
आशीर्वाद त दिउँ न त, त्यत्रो धेरै उमेरको मान्छेले फोनै गरिसकेपछि।